ल पुरै कस्ट एकाउन्टिङ धान्ने च्याप्टर कसैलाई गाइड गर्छन् यसले गर्छ। कस्ट एकाउन्टको अर्को नाम छ कस्ट बुककिपिङ। कस्ट बुककिपिङ र इन्टिग्रल सिस्टम अथवा नन इन्टिग्रेटेड सिस्टम भनिन्छ। नन इन्टिग्रेटेड सिस्टमलाई चाहिँ कस्ट कन्ट्रोल सिस्टम पनि भनिन्छ। यो cost control and cost control system भनेको एन्ड नन इन्टिग्रेटेड सिस्टम भनेको हो। यो कसलाई चाहिन्छ भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई चाहिन्छ। यो मेन डिफ्रेन्समा जाउँ है त। मेन डिफ्रेन्स कहाँ गएर बाटाहरू छुट्टिन्छन् भन्दाखेरिमा पहिलो कुरा यसमा सेपरेट इन्टिग्रेटेड भनेको यो शब्दले सकौँ पहिला कुरा, अनि लेखेको कुरा त छँदैछ। इन्टिग्रेटेडमा चाहिँ फाइनेन्सियल पिएल र कस्टिङ पिएलका डाटाहरू सबै एउटै पिएल बनाएर राख्ने। अब त्यसलाई that is financial and costing PL त नभनिएला, तर फाइनेन्स पिएल भन्छ। अब युजुअली यो नन म्यानुफ्याक्चरिङ इन्टिटीहरूले युज गर्ला, तर नन इन्टिग्रेटेड भनेको होइन एउटा अस्ति अलग अलग बनाऊ भने नन इन्टिग्रेसन। अब नन इन्टिग्रेसन छ भने पक्कै यता फाइनेन्सियल कस्टिङ पिएल बन्छ र रिकन्सिलिएसन पनि यतै चाहिन्छ। यसमा चाहिँ नन इन्टिग्रेटेडमा ट्रायलसम्म मात्रै बन्छ है डाटाहरू। ओहो, जे ट्रायल ओन्ली भनेपछि ट्रायलसम्म मात्रै बन्छ, ब्यालेन्स सिटतिर जाने कुरै भएन। अब यो ट्रायलसम्म बन्छ त त्यही भएर त जिएलए एकाउन्टले जान्छ। बाँकी ledger along with dummy accounts, dummy account भनेको कुन हाम्रो GLA account, cost ledger control account, यसको अर्को नाम त्यही छ, जस्तो सिएलसी एकाउन्ट पनि भनिन्छ त्यसलाई। त्यो भयो। यसको अर्को डिफ्रेन्सेस भने यसमा नोमिनल एकाउन्टमा त पर्सनल एकाउन्ट खुल्छन्। अब यो किनै पढ्ने हो र यो भने यो त हामीले फाइनेन्सियल पढायो, यसमा साराका सारा एकाउन्ट खुल्छन् भन्ने भयो। तर यसमा चाहिँ नि रियल एकाउन्ट खुल्छ, only cost related nominal account छ, अरू एकाउन्ट नै खुल्दैन कि, अरू एकाउन्टै खुल्दैन। अरू एकाउन्ट खुल्दैन भने ती एकाउन्टहरूका लागि जिएलए छ। र यतातिरका अकाउन्ट्सहरूमा अब यहाँ एकाउन्टको नाम स्टोर लेजर कन्ट्रोल यता पनि खुल्छ, त्यो त डब्लुआइपी मेटेरियल्स ओभरहेड यो सबै हुन्छ यहाँ चाहिँ लगभग सबै भयो। यहाँ के भयो, चार एकाउन्ट इन्टिग्रेटेडको चारवटा एकाउन्ट भने यिनीहरू त यहाँ पनि खुल्छ है। अब क्यापिटल डब्लुआइपी भनेको के हो भन्ने कुरा छ। खै क्यापिटल डब्लुआइपी भनेको यो अब जनरल डब्लुआइपी भनेको त्यही बेला क्यापिटल डब्लुआइपी भनेको कुनै हाम्रो क्यापिटल एक्सपेन्डिचर छ तर त्यो डब्लुआइपीमा छ भने, जस्तै एउटा बिल्डिङ कन्स्ट्रक्सन गरेर आएको हो भनेपछि के अरे एउटा बिल्डिङ कन्स्ट्रक्सन गरेर आएको हो भने बिल्डिङ अधुरो भइरहेको छ भने तिनीहरूलाई के भनियो त क्यापिटल डब्लुआइपी भनियो। त्यो भयो कुरो, अधुरो भएपछि क्यापिटल डब्लुआइपी छ। र डमी एकाउन्ट छ, कस्ट लेजर कन्ट्रोल एकाउन्ट, यो चाहिँ फाइनेन्सियलवालाले चाहिँ कस्ट भन्छ, तर कस्टवालाले चाहिँ त्यो एकाउन्टलाई चाहिँ जनरल लेजर भन्छ। अनि कस्ट एकाउन्टेन्टले त्यसलाई जनरल लेजर भनेर बोल्ने भयो, तर फाइनेन्सियल एकाउन्टवालाले चाहिँ के बोल्छ भने कस्ट लेजर कन्ट्रोल एकाउन्ट बोल्छ। यहाँ बाँकी सबै त्यही भइहाल्यो। त जिएलसी सिएलसी एब्सेन्ट एन्टिटीहरूलाई जसको कोही छैन भनेपछि जिएलए सिएलएमा जाने भयो। Personal and non cost related financial account, non cost related financial account र पर्सनल एकाउन्टहरू यहाँ आउँछन्। सर्ट नोटमा पनि बेला बेला आएको छ होइन, general ledger store ledger control account भनेर सर्ट नोटमा कतिचोटि आउँछ यो डब्लुआइपी एकाउन्ट। अब त के छ र सर्ट नोट आयो भने के गर्ने भने सिधा सिधा जुन एकाउन्ट छ डेबिट केले हुन्छ, क्रेडिट केले हुन्छ, जिएलएमा के के आउँछ त्यो आइटम छ त्यति लेखे पनि भइहाल्यो। त्यति भन्यो भने इनफ हो कि। नेक्स्ट, अब यो क्वेसन स्पेसिफिक भयो, क्वेसन चाहिँ न्यारेसन चाहिँदैन भनेको चाहिँ एउटा क्वेसन भयो स्टोर्सको लागि छ। मेटेरियल इस्यु टु प्रोडक्सन, अब अस्ति हामीले त्यो क्वेसन गरिसकेपछि के छ भने यसमा कति एकाउन्ट खुल्छ भने पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको त्यो सब यो त गर्दै गरौँला। पहिला कुन एकाउन्ट खुल्छ सुरुमा हामीले सुरु गर्नु पर्यो भनेपछि स्टोर लेजरबाट सुरु गरेर स्टोर लेजर हुँदै डब्लुआइपी, त्यसपछि फ्याक्ट्री ओभरहेड, त्यो सबै सकेपछि के भन्नु, सरी स्टोरपछि त वेजेस होला नि, वेजेस, त्यसपछि फ्याक्ट्री ओभरहेड, त्यो तिनटै खर्चहरू डाइरेक्ट र इन्डाइरेक्ट खर्चहरू जोडिसकेपछि त्यो डब्लुआइपी छ। डब्लुआइपी के का लागि भने फिनिस गुड्स भन्यो, finish goods cost of sales भन्यो, कस्ट अफ सेल्स गएर सेल्स भन्यो, सेल्स गएर कस्टिङ पिएलमा गयो, कस्टिङ पिएल गएर लास्टमा कस्टिङ पिएलबाट जुन फिगर आउँछ त्यसलाई हामी जिएलएमा गर्ने भयौँ। हामीले कुन कुन एकाउन्ट खोल्यौँ, कुन कुन एकाउन्ट खोल्यौँ भने सुरुमा हामीले चाहियो स्टोर लेजर र मेटेरियल त चाहियो, त र मेटेरियलको ट्रान्ज्याक्सनहरू के आयो गज इन आउट, र त्यसपछि हाम्रो अर्को वेजेस एकाउन्ट छ, वेजेसलाई हामी फ्याक्ट्री ओभरहेडमा चार्ज गर्ने हो या त डब्लुआइपीमा चार्ज गर्ने हो। र मेटेरियल्सको कहाँ कहाँ हुन्छ भने र मेटेरियल भनेको स्टोर लेजर छ, त्यसलाई हामी कहाँ कहाँ गर्छौँ भने एउटा त्यसलाई फ्याक्ट्री ओभरहेडमा पठाउने एज र के भन्छ र मेटेरियल्स भन्दा रिपेयरको खर्चहरू त्यहाँ आउँछ।
बाँकी खर्चहरू त त्यहाँबाट पनि पठाउने भनेको हामी लास्टमा डब्लुआइपी नै पठाउने हो हैन। त्यहाँबाट वेजेसको जारी भयो। अनि फ्याक्ट्री ओभरहेड छ, फ्याक्ट्री ओभरहेड पनि क्लोज गर्छौँ। केही डेफिसियन्सी छ, नर्मल डेफिसियन्सी हो भने फ्याक्ट्री ओभरहेडमा जान्छ। अनि फ्याक्ट्री ओभरहेड पनि भइसक्यो भनेपछि फ्याक्ट्री ओभरहेड पनि भएन भने त्यसले अन्डर एब्जर्प्सन ओभर एब्जर्प्सन हुन्छ, जुन कि पिएलमा जान्छ। त त्यसरी जान्छ। अनि डब्लुआइपी बन्छ, डब्लुआइपीबाट फिनिस गुड्स जाने हो, फिनिस गुड्सबाट कस्ट अफ सेल्स हुन्छ, कस्ट अफ सेल्सबाट अनि सेल्स भयो, सेल्सबाट कस्टिङ पिएल र कस्टिङ पिएलबाट जिएलए बनाएर हाम्रो अकाउन्ट टुङ्गिन्छ। त्यसपछि रिको बनाउने कुरा भयो है। यति कुरा थियो। डब्लुआइपी एकाउन्ट फर प्रोडक्सन भनेको थियो हामीले होइन, यो प्रोडक्सनको लागि भनेको थियो। अब यो सब कुराहरू त भइसक्यो। हामी ती क्वेसनहरू गरेपछि क्वेसन नम्बर 12 भयो, क्वेसन नम्बर 1 भयो, क्वेसन नम्बर त्यो नयाँ जुन छ त्यो क्वेसन सकेपछि बाँकी केही छैन क्या। यो सबै लेखेको जो थियो त्यो केही पनि छैन। यो कहाँबाट के भन्ने त्यो त्यति बेला क्वेसन नगर्दासम्मको कुरा हुन्। अब चाहिँ सही भइहाल्यो। अनि एडमिनको कुरा गरौँ एउटा। एडमिन र एसएनडी खर्चलाई के गर्ने भन्ने त्यो लेजरहरू त युजुअली आउँदैन, तर कुनै कुनैमा आउँछ। एडमिनले के गर्छ भने देखिरहेको छ एडमिन ओभरहेड। अब एडमिन ओभरहेड के का लागि युज हुन्छ भने एडमिन त फ्याक्ट्री पछि आउने खर्च हो। फ्याक्ट्रीबाट जब सामान बन्यो कस्टिङ पिएलमा, कस्ट एकाउन्टमा जुन छ हाम्रो कस्ट सिट, त्यो पछि आउने हुनाले त्यो चाहिँ फिनिस गुड्समा को लागि भनेर चार्ज गर्छौँ। आखिर यो सब बले, आखिर यो सब के का लागि भन्थ्यो नि, के का लागि भने फिनिस गुड्सका लागि। अनि फिनिस गुड्सका लागि एडमिन खर्च चार्ज हुन्छ। एसएनडी तर फिनिस गुड्स त गर्थ्यो, फिनिस गुड्स बनिसकेपछि पो बेच्न जाने हो त। अब फिनिस गुड्समा कसरी चार्ज गर्नु, रिभर्स भइसकेको कुरो। त्यही भएर यो चाहिँ कस्ट अफ सेल्समा जान्छ। नन इन्टिग्रेटेड छ, नन इन्टिग्रेटेडकै छ। अब टिप्स टु क्वेसन यो कसरी सल्भ गर्ने हुन्छ केही टिप्स यो भरि बुझिराखौँ, यो चाहिन्छ। अब क्वेसन चाहिँ लेफ्ट पेजबाट सुरु गर्ने, अनि त्यसपछि ओपनिङ ट्रायलहरू यो छवटा लेजरहरू अकुपाई गर्ने गरी गर्ने सजिलो हुन्छ। अनि एसएलसी, सिएलसी, जिएलए, एफओएस, डब्लुआइपी ब्याङ्कमा चाहिँ धेरै फ्लो हुन्छ, त्यो थाहै छ अब त कसमा बढी फ्लो हुन्छ भनेर। र तिनीहरूमा त्यसको लागि बढी ठाउँ लाग्ने, बाँकीमा कम ठाउँ छोडे नि भयो भन्ने कुरा छ। अब यो कस्ट अफ सेल्स कस्ट त्यसमा त के नै ठाउँ हुन्छ र, फिनिस गुड्स केही पनि छैन भने एक एक लाइनको भन्ने त हो नि लेजर, त्यसमा धेरै केही आउँदैन। अब यो क्वेसन नोट थियो, क्वेसन नोटको चाहिँ भइहाल्यो जति परिरहेको थियो। अब कस्टिङ पिएल टु जिएलए भनेको छ, कस्टिङ पिएलबाट आएको प्रफिटलाई जिएलएमा गर्ने। अर्को जिएलए भन्दा त जिएलएको ब्यालेन्सिङ के अरे ओपनिङ ब्यालेन्स के हुने भनेको, जिएलएको ओपनिङ ब्यालेन्स हुने भनेको र मेटेरियल्सको भनेको स्टोर लेजरको र डब्लुआइपीको क्लोजिङ ब्यालेन्स जुन छ त्यो चाहिँ आएर जिएलएको टु ब्यालेन्स बिडी भएर बस्छ। ल अर्को master GLA why debiting credit हो। जिएलए चाहिँ बुझ्नु पऱ्यो किन डेबिट भइरहेछ। मास्टर गर्ने यो कुरा मास्टर भइसकेपछि बाँकी सब कुराहरू अटोमेटिक भइहाल्छ। त किन डेबिट क्रेडिट हुन्छ जिएलए भनेपछि या त पिएल एकाउन्ट छैन हामीसँग त्यही भएर त्यस्ता आइटम, या त ब्यालेन्स सिटमा जाने आइटम थियो र त्यही भएर अब छ त्यो पनि छैन। एउटा त हामीसँग पिएल छैन, अर्को ब्यालेन्स सिट छैन, अर्को हामीसँग के छैन भने पर्सनल एकाउन्ट छैन। जस्तै उधारो किनेको लागि केही छ त पर्सनल एकाउन्ट छैन, ब्यालेन्स सिटमा जान्थ्यो क्यास भन्थ्यो, क्यासको लागि पनि हामीसँग ब्यालेन्स सिट छैन। अनि पिएलमा जाने आइटम थियो उधारो केही एक्रुअल बेसिसको एक्सपेन्सेस थियो भने त्यो पनि छैन। भनेपछि तिनवटा कारणहरूले अथवा केही पनि छैन भने नि हो, तर मेजर रिजन चाहिँ यही भयो। ओके, अब फाइनेन्सियल पिएल बनाउँदाखेरि चाहिँ ट्रेडिङ पिएल इन्क्लुसिभ गरेर बनाउने भन्ने छ। ती क्वेसनहरू भएपछि यसको म हाइलाइट त गर्छु, म जे गरिएको छ जुन कुरा छ त्योभन्दा नि अब मेजर अब चाहिँ फेरि हाम्रो यसलाई अलिकति रिहाइलाइट गर्नुपर्ने जरुरत छ। अब रिको बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के भयो भने स्टार्ट फ्रम आइदर जहाँबाट सुरु गर्नु भयो, तर हामीले सुरु गर्दा चाहिँ कस्टिङ पिएलबाट सुरु गर्नु पर्ला, किनभने हामी त कस्ट एकाउन्टेन्ट हो। कस्टिङ पिएलबाट सुरु गर्दा सजिलो होला, अथवा कस्ट रेकर्डबाट डाटाहरू लिँदा सजिलो भयो। कस्ट रेकर्ड अनुसार त्यो आउँछ, त्यो फिगर आइसकेपछि अनि हामीले जानुपर्ने भनेको फाइनेन्सियल पिएलमा हो। अनि यसमा ध्यान दिनुपर्ने कुरा के भने हामीसँग कस्टिङ छ, हामीले को जस्तो हुनु छ भन्ने कुरा ध्यान दिने हो। हामीले फाइनेन्सिङ पिएल जस्तो हुनु छ, उसले घटाएको भए हामी पनि घटाउँछौँ, उसले जोडेको भए हामी पनि जोड्छौँ भन्ने हो, हैन। त्यति नै। स्टार्ट फ्रम जहाँबाट सुरु गर्ने भयो, त्यसपछि जुन प्रफिटबाट स्टार्ट गरेको हो, बढेको होला कि घटेको होला, बढेको भए लेस, घटेको भए एड, किनकि हामीलाई त अराइभिङ एकाउन्ट जुन भनेको फाइनेन्सियल एकाउन्ट जस्तो हुनु छ र अराइभिङ एकाउन्ट त करेक्ट छ। करेक्ट भन्ने कुरा त्यो रङ भएको केसमा हो, तर यहाँ करेक्ट होइन, सब करेक्टै हुन्छ अकाउन्टिङ। अब यहाँ क्याप टूमा आएर रङ गरे भन्ने कुरा हुँदैन कि इन्ट्रीहरू क्याप वानमा गएर छुटिसक्यो रङ इन्ट्री करेक्ट इन्ट्री भन्ने। क्याप टूमा कोही रङ एकाउन्ट बनाइरहेको छ भने कहाँ यो करेक्ट छ भन्दा नि अब जस्तो हुनेछ भन्ने कुरा हो। त्यसपछि भयो अब आइटम्स के के कारणले चाहिँ रिको बनाउन पुग्छौँ त हामी भन्दाखेरिमा स्टक भ्यालुएसन। स्टक भ्यालुएसनमा किन भनेपछि कस्ट एकाउन्टमा के गर्छ, कस्टमा रेकर्ड गरिदिन्छौँ सिधा कस्ट एकाउन्टमा, तर फाइनेन्सियलमा त कस्टहरू एनआरभी भन्छ फाइनेन्सियल एकाउन्टले। एब्जर्प्सन यहाँ चाहिँ डाइरेक्टली पिएलमा चार्ज गरिदिन्छौँ सिधै हामी कस्ट एकाउन्टिङमा, के अरे फाइनेन्सियल पिएलमा, फाइनेन्सियल एकाउन्टिङमा। तर यता के गर्छौँ, अन्डर र ओभर एब्जर्प्सन हुन्छ फ्याक्ट्री। अब अन्डर ओभरले पनि डिफ्रेन्स ल्याउँछ, यहाँ पुराको पुरा चार्जै गरे हुँदैन, अनि त्यसपछि अन्डर ओभर आयो, त्यो कारणले भयो। र केही यस्ता आइटम छन् जुन चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै इन्क्लुड हुन्छन्, जस्तै प्रफिट एप्रोप्रिएसन गऱ्यो भने कहाँ हाल्ने त, छैन यसको लागि। अब अनि राइट अफ गरेको figure bad debt written off भन्यो, यसको लागि कहाँ गर्ने, छैन यसको लागि। नन अपरेटिङ इन्कम भयो, छैन यसको लागि, होइन। नन अपरेटिङ जस्तो इन्भेस्टमेन्ट गरेर आएको कमाएको कमाइ पैसा छ भने यसको लागि पनि छैन। म्याटर अफ प्योर फाइनेन्स जस्तो इन्ट्रेस्टहरू, अब कस्ट एकाउन्टले त इन्ट्रेस्टलाई नहेर्ने भनेको छ, अनलेस कि सबै कुराहरू भयो भने यो चाहिँ कुन यो युनिट छ भने युनिट कस्टिङ हो कि कसमा छ एउटा। अनि स्पेसल आइटम जस्तै पेनाल्टी खाएको अरे होइन, पेनाल्टी खाएको, लस अथवा गेन सेल भएको, अब यस्तो आइटम त छैन भनेपछि यिनीहरूको कारणले फरक ल्याउँछ। रिको बनाउनु पर्ने कारण नै यिनीहरू, नत्र अरू केही पनि छैन। अब कस्ट सिट बनाउने, पिएल बनाउने, रिको बनाउने भनेको छ हो। अनि यो ध्यान दिनुपर्ने कुरो एउटा अर्को है, मेमोरीको एकाउन्ट भनेर सोध्छ कहिलेकाहीँ है। मेमोरीको भनेको के हो भन्दाखेरिमा मेमोरीको भनेको केही पनि होइन, is a nominal account भयो जसमा चाहिँ रिकन्सिलिएसन थाहा छ भने मेमोरीको पनि थाहा हुन्छ। अनि अर्को पनि छ एउटा कस्ट, पहिला रिको कुरा सकिहालौँ। यसलाई डेबिट त लसहरू जति डेबिट गर्ने, क्रेडिट the profit, loss भन्दा नि प्रफिट लसै चाहिँ एक्सपेन्स इन्कम भन्दा हुन्थ्यो, तर ठिक छ। लस गर्ने कुराहरू चाहिँ डेबिट गर्ने, किनभने अकाउन्ट अब नोमिनल एकाउन्ट भनेपछि लसलाई अथवा एक्सपेन्सलाई डेबिट गर्ने होला नि, एक्सपेन्स हुनुपर्ने, प्रफिट लस भन्ने कहाँबाट लेखेको छु हो मैले, एक्सपेन्सको स्पेलिङ पनि नयाँ आयो आज, EXPENC, स्याबास। ल एक्सपेन्सलाई डेबिट गर्ने, इन्कमलाई क्रेडिट गर्ने, किनकि यो नोमिनल एकाउन्ट छ, नेचर के हो भने जस्तो थाहा भइहाल्यो। अब जहाँबाट सुरु गर्ने भयो, प्रफिट भनेबाट सुरु गर्ने भयो, प्रफिट एज पर भनेको त्यही profit as per cost account भनेर सुरु गर्ने भयो, त्यसो छ। तर यो क्वेसन चाहिँ एउटा प्र्याक्टिस गर्दा राम्रो होला। मेमोरी रिकन्सिलिएसन स्टेटमेन्ट भनेको होइन, स्टेटमेन्ट भनेको त सिधा सादा गरिहाल्छौँ हामी, यो चाहिँ पिएलको रूपमा, पिएलको फर्ममा आउँछ। Debits item to be less, घटाउनु पर्ने आइटमहरू डेबिट गरेर credit the items to be added भन्यो। ए यो होइन, एउटा कुरा चाहिँ के भने यो डेबिट त प्रफिट लस भन्ने कुरा यो सही नै गरे आयो, किन लस प्रफिट लेख्या भन्ने मलाई अहिले समझ आयो। लस किन भने लस एज पर बुक्स भनेर आउँछ नि जो हो त्यो हो क्या। लस दिएको भएपछि डेबिट गरेर लेख्ने, क्रेडिट साइड एउटा लेजर भनेपछि होइन, एउटा लेजर भनेपछि त जसरी हामी ग्रस प्रफिट बिडी भनेर लेख्छौँ त्यसरी आउला नि त, त्यही भएर लस र प्रफिटको वर्ड युज भएको हो। प्रफिट एज पर भनेर दिएको हुनसक्छ, त्यो भयो। अनि त्यसपछि चाहिँ डेबिट गर्नुपर्ने आइटमहरू, debit the item to be less, less भने अब घटाउनु पर्ने एक्सपेन्सहरू नै हुने हो त, क्रेडिट गर्नुपर्नेलाई जोड्ने हो, ब्यालेन्सिङ फिगर नै एन्सर आउँछ, अनि एज पर बुक्स भनेर त्यो आउँछ। अर्को कस्ट एकाउन्ट भनेर नि एउटा त्यहाँ कस्ट एकाउन्ट बना भनेर पनि आएको थियो। कस्ट एकाउन्ट्स भनेको कस्टिङ पिएल एकाउन्ट भने कस्तो आएको थियो त्यो पनि एउटा, त्यो भनेको केही छैन। त्यसलाई चाहिँ के गरेछ भने जस्तो के के गरेन भने हामी डाइरेक्ट जस्तो प्राइम कस्टहरूलाई हामी के को उसँग गर्छौँ भने फ्याक्ट्री ओभरहेडसँग गर्छौँ होइन। जस्तै कस्ट एकाउन्टमा के हुन्छ कि सुरुमा मेटेरियल्स भयो, वेजेस भयो, अनि डाइरेक्ट एक्सपेन्सेस भयो। त्यसलाई हामी केसँग क्लोज गर्छौँ भने त्यसले बाई एउटा कस्ट सिटलाई खालि अकाउन्टको फर्ममा हो, के केले हुन्छ, वेजेस भयो अनि र मेटेरियल भयो, डाइरेक्ट एक्सपेन्सेस भयो, त्यसलाई यतातिर चाहिँ डेबिटमा चाहिँ गर्ने, त्यसपछि उतातिर प्राइम कस्टले क्लोज गर्ने हो, त्यही भयो। अनि यतातिर के आयो, त्यसपछि यतातिर फेरि अब एक्सपेन्स साइडतिर आएर डेबिटतिर आएर एड गर्ने, फेरि फ्याक्ट्री ओभरहेडहरू तिनीहरू गर्ने, अनि फेरि यता उसले टेली गर्ने, फेरि उता फ्याक्ट्री कस्ट भनेर आउँछ, अनि यसरी यो फर्ममा गर्ने हो, अरू त केही पनि छैन, यति नै हो।